कति बच्छु खै। यो चाहिँ रोटाभेटर भन्छ है। रोटाभेटर चाहिँ यो सबै झार काट्ने, यो अल्गो अल्गो यो ठोसाहरू छ, त्यो ठोसाहरू पनि सबै काटेर चाहिँ ढुट्टो पार्छ। यो चाहिँ घन्टाको चाहिँ 2200 पर्छ होइन। अनि यो चाहिँ काँटा मात्रै हुन्छ नि, अब हलोले मात्रै, हलो भन्दा पनि ट्र्याक्टरको हलो, यो हलो चाहिँ काँटा चाहिँ 1800, घन्टाको 1800 हो। तर यसले चाहिँ खासै अब राम्रो पनि जोत्दैन, यसो यो माटोहरू पल्टाउने मात्रै। अनि यो पल्टाइसकेपछि चाहिँ अब यो हुन्छ नि त, अब यो ट्र्याक्टरले जोत्दाखेरि चाहिँ यसरी यसरी ढुट्टै हुन्छ। त्यही भएर चाहिँ यो अगाडि काँटा लाउनुपर्छ। अनि सुके पछाडि चाहिँ यसरी रोटाभेटर लाउनुपर्छ। अनि रोटाभेटर लगाएपछि चाहिँ टक्कसँग ढुट्टै पार्छ। अब पैसा पनि त्यस्तै हो होइन, घन्टाको अब 2200 तिर्नुपर्छ यार। यस्तो छ। यहाँ चाहिँ अब आलु रोप्नुपर्ने, लट्टे छर्नुपर्ने, त्यस पछाडि के के हो भन्दाखेरि अब यसो सागहरू अनि लसुन प्याजहरू हुन्छ होला। Hello everyone, welcome back to my YouTube channel. अनि धेरै दिन पछाडि चाहिँ फेरि पनि आज उपस्थित भएको छु मेरो च्यानलमा। र अहिले चाहिँ एकदमै म चाहिँ घरकै काममा चाहिँ व्यस्त छु। अनि अब पसल चाहिँ अस्तिको झापाको महिला फुटबल फाइनल 22 गते भएको थियो होला, कार्तिक 22 गते भयो। अनि 22 गतेसम्म चाहिँ अब जसोतसो दोकान चलाइयो। त्यहाँदेखि चाहिँ 22 गते चलाएर चाहिँ बन्द भएको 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 भएकै। अनि अस्तिको लिम्बूहरूको चाड चासोक तङनाममा चाहिँ 1-2 घन्टा यसो अब चासोक तङनाम भनेको विशेष गरी अब 18 गते चाहिँ बिहानदेखि नै लाग्यो, बाँकी 4 दिन चाहिँ अब बेलुकी मात्रै लागेको थियो नि त, बेलुकी कन्सर्टहरू थियो, मेला थियो। त्यही भएर चाहिँ अब हाम्रो गाउँमा चाहिँ मरिमराउ परेको हुँदाखेरि चाहिँ म चाहिँ गइनँ भन्दा पनि म चाहिँ दिउँसो गएँ। अनि 1 बजीदेखि त्यस्तै 4-5 बजीसम्म बसेँ। त्यस पछाडि दोकान बन्द गरेर आइहाल्नु पऱ्यो, किनभने अब पैसा भन्ने कुरा चाहिँ अब हुन्छ नि, अब एक दिन कमाएर चाहिँ अब जिन्दगी पुग्ने पनि होइन, तर सम्बन्ध भन्ने कुरा चाहिँ एकदमै महत्त्व हुन्छ नि त। मरौ परेको हुँदाखेरि चाहिँ म चाहिँ अब गाउँमै छरछिमेकमै त्यस्तो भए पछाडि चाहिँ अब के गर्नु होइन, पैसा जस्तो कुरा अब एक दिन धेरै कमाएर पुग्ने पनि होइन। त्यही भएर म चाहिँ 18 गते पनि फेरि दाइको त्यो बित्नु भएको दाइको चाहिँ बर्खन्त थियो, त्यही भएर चाहिँ म चाहिँ 18 गते पनि गइनँ, लगिनँ पसल, अनि गाउँमै बसेँ। अनि अहिले चाहिँ के हो भन्दाखेरि सबै हाम्रो धान उठाउने, कुन्यु लाउने सबै भइसक्यो। अनि हाम्रो घरको चाहिँ विशेष भनौँ, हाम्रो घरको चाहिँ थ्रेसर पनि लगाइसकेको हो। अनि अरूको चाहिँ अब थ्रेसर चाहिँ लगाइसकेको छैन, तर जे होस् धान काटेर उठाएर कुन्यु चाहिँ लाउनेसम्म चाहिँ भइसकेको छ। अब एक दिन भोलि चाहिँ हाम्रो निनीहरूको एक खेतालामा सक्नुपर्नेछ, एक खेतालामा सक्नुपर्नेछ। अनि त्यही भएर भोलि एक खेतालापछि चाहिँ हाम्रो सबै हाम्रो कुलुङ समुदायको चाहिँ सबैको धान उठाउने कार्यक्रम सक्छ। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ यहाँ मैले चाहिँ ट्र्याक्टर लाउँदैछु। अनि अब आलु रोपेर मकै रोपिराखेर एकैचोटि पसलमा निस्किने भनेर भनेको, यहाँ ट्र्याक्टर आयो है त मेरो चाहिँ।
उसले जति भन्छ नि यसमा 13 माइनस गर्छ ल।
13 मिनट।
ल अनि थाहा भइहाल्छ त्यहाँदेखि मेरो र उसले भन ल।
ल ल, कति बच्छु खै। यो चाहिँ रोटाभेटर भन्छ है। रोटाभेटर चाहिँ यो सबै झार काट्ने, यो अल्गो अल्गो यो ठोसाहरू छ, त्यो ठोसाहरू पनि सबै काटेर चाहिँ ढुट्टो पार्छ।
यो चाहिँ घन्टाको चाहिँ 2200 पर्छ होइन। अनि यो चाहिँ काँटा मात्रै हुन्छ नि, अब हलोले मात्रै, हलो भन्दा पनि ट्र्याक्टरको हलो, यो हलो चाहिँ काँटा चाहिँ 1800, घन्टाको 1800 हो। तर यसले चाहिँ खासै अब राम्रो पनि जोत्दैन, यसो यो माटोहरू पल्टाउने मात्रै। पल्टाइसकेपछि चाहिँ अब यो हुन्छ नि त, अब यो ट्र्याक्टरले जोत्दाखेरि चाहिँ यसरी यसरी ढुट्टै हुन्छ। त्यही भएर चाहिँ यो अगाडि काँटा लाउनुपर्छ। अनि सुके पछाडि चाहिँ यसरी रोटाभेटर लाउनुपर्छ। अनि रोटाभेटर लगाएपछि चाहिँ टक्कसँग ढुट्टै पार्छ। अब पैसा पनि त्यस्तै हो होइन, घन्टाको अब 2200 तिर्नुपर्छ यार। यस्तो छ। यहाँ चाहिँ अब आलु रोप्नुपर्ने, लट्टे छर्नुपर्ने, त्यस पछाडि के के हो भन्दाखेरि अब यसो सागहरू अनि लसुन प्याजहरू हुन्छ होला। यस्तै छ। पर परको चाहिँ अङ्कलहरूको यो चाहिँ मैले आलु अनि सागहरू, लट्टेहरू, लसुन प्याजहरू यसो अलिअलि रोप्नु पर्यो भनेको। यहाँ चाहिँ हाइब्रिड मकै रोप्नु पर्यो। यहाँ यो एक खुट्टी र माथिल्लो एक खुट्टी डल्लै चाहिँ मुला, सुँगुरको लागि मुला छरेको हो। अनि यो पल्लोपट्टि यो उम्रिसकेको चाहिँ यो चाहिँ पल्लो घरको दिदीले छर्नु भएको हो। यस्तो छ है।
झापामा चाहिँ समयसँगै पैसा भयो भने चाहिँ एकदमै सेवा सुविधा पनि राम्रै छ भनौँ। अनि यसरी चाहिँ हामी चाहिँ हुन्छ नि यो ट्र्याक्टर लगाइसके पछाडि अब छिट्टो पनि हुन्छ, सजिलो पनि हुने रहेछ क्या यो मेसिनबाट मकै रोप्नु चाहिँ। अब हलोले रोपौँ भन्दाखेरि गोरु पनि चाहिन्छ, फेरि जोत्ने पनि चाहिन्छ, फेरि मकै लाउने पनि चाहिन्छ। यसरी गऱ्यो भने यसरी यो नापेर किलो सारेर चाहिँ दुईजनाले काम गरिहालिन्छ नि त, सहज पनि हुन्छ, एकदमै छिट्टो पनि हुन्छ। अनि यसरी नै हामी चाहिँ काम गर्दैछौँ। असारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि टक्कसँग धान रोपिसकेपछि झार मर्ने औषधि लगाएपछि चाहिँ कामको सिजन हुँदैन नि त, काम सक्छ, ढुक्कै हुन्छ। गर्मी चाहिँ खप्न सक्नु पर्यो। जब कार्तिक मङ्सिर भएपछि चाहिँ धान उठाउनलाई यस्तो धमाधम हुन्छ। धान उठाएपछि फेरि खेत जोत्नु पर्यो यसरी होइन, विभिन्न थरीका बिरुवाहरू अब रोप्नु पर्यो, उमार्नु पर्यो। त्यसो गर्नलाई सबैभन्दा धेरै त पैसा जान्छ होइन। पैसा यति जान्छ झापा जिल्लामा, पैसा यति साह्रो चाहिन्छ, यति साह्रो चाहिन्छ, कुरै नगरौँ। अनि मैले चाहिँ अब झापाको महिला गोल्ड कपमा चाहिँ लगभग कति दिन, 5-6 दिन भयो होला, 5-6 दिन राखेको पैसाले चाहिँ धन्न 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 बिचरा धान काटेँ, उठाएँ, अनि त्यहाँदेखि ठेसर लाएँ। ठेसर लाएर चाहिँ अब त्यतिसम्म चाहिँ भ्याएँ भनौँ। अनि बाउलाई एउटा सानो फोन, टिकटिके फोन किनिदिएँ, आमालाई एउटा घडी किनिदिएँ। अनि बहिनीलाई चाहिँ त्यस्तै 500 500-600 दिएँ होला बहिनीलाई। बहिनीले पनि सघाएको थियो नि त 2 दिन, अनि उसको पनि खुत्रुकेमा लगाउँ भनेर 500-600 दिएँ। त्यही हो, पापालाई अब ठुलो फोन चलाउनु पनि जान्नु त सिकायो भने जान्नुहुन्छ होला, तर अब ठुलो फोन खासै आवश्यकता छैन नि त। टिकटिके फोन भएपछि पापालाई त भइहाल्छ, किनभने कहिलेकाहीँ काहीँ यताउता हराउँदाखेरि आफूलाई अब आफू म बाहिर जाँदाखेरि घरमा केही काम पर्दाखेरि मैले गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ टिकटिके फोन भएपछि भइहाल्छ नि भन्ने हिसाबले पनि मैले चाहिँ टिकटिके फोन पापालाई ल्याइदिएको हो। अनि त्यति हो, धान काट्नु, उठाउनु, ठेसर लाउनु, अनि बाउलाई त्यही फोन, आमालाई एउटा घडी, त्यति हो। बिचरा है। अब दोकान पनि नभएको होइन, ठिक ठिकै भयो होइन।
अलिक देखेँ।
सुरुमा त म एक्लै थिएँ, पछाडि चाहिँ केही अब 3-4 जना मान्छेहरू पनि आउनुभयो, त्यही भएर ठिक ठिकै भयो, नभएको होइन।
छैन।
तर चासोकमा पनि अब राम्रै हुन्छ होला भन्ने सोचेको थिएँ। अब दाइको हुन्छ नि घटनाले चाहिँ एकदमै हामी दुखी भएका छौँ।
छैन। ए, एउटा रहेछ।
अब के गर्नु होइन, मान्छे जन्मेपछि एक न एक दिन मर्नुपर्छ, तर अब मर्नुको पनि विभिन्न कारण हुन्छ, विभिन्न तरिकाहरू हुन्छ। त्यसमा चाहिँ हाम्रो दाइ चाहिँ आत्महत्या गर्नुभएको। त्यसो हुँदाखेरि चाहिँ अब छिट्टै हुन्छ नि कलिलो उमेरमै बित्नुभयो। त्यस्तै हो। अनि आजकल चाहिँ म दोकान गइरहेको छैन। अब यो मकै चाहिँ आज रोपिसक्ने, त्यस पछाडि अब भोलि मिमीको खेताला गएर पर्सि आलु रोप्ने, आलु रोपेर चाहिँ एकैचोटि अनि पसलमा निस्केपछि चाहिँ अब कन्टिन्यू दिनु पऱ्यो भन्ने सोचेर चाहिँ म अहिले चाहिँ घरकै काममा व्यस्त छु। यसै गरी नै चल्छ हाम्रो चाहिँ आजको दिन चाहिँ। फेरि पसलमा अब यति बिजोग हुन्छ, यति बिजोग हुन्छ, सबै कुदी कुदाइ आफै हुन्छ नि त। सङ्घ संस्थाको कामले कहिले आफू कुद्नुपर्छ, कहिले अरूको कामले गर्दा कुदिनुपर्छ होइन। मरौ परौ पर्छ, बिहे पर्छ, आफै कुद्नुपर्छ। त्यसो हुँदाखेरि पसल थापेपछि चाहिँ एकदमै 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 कुदी कुदाइ बढी भएपछि चाहिँ मेरो पसल चाहिँ कन्टिन्यू भएको छैन। अब चाहिँ यो कामको सिजन सकिन्छ, त्यस पछाडि चाहिँ म लाग्छु अब मेरो पसलतिरै।
साह्रै मिठो खानु गरेको छ।
अहिले चाहिँ क्यामराम्यान पापा हुनुहुन्थ्यो, पापाले पनि बिचरा राम्रै खिच्नु भएछ। अनि पापा र म चाहिँ यसरी हाइब्रिड मकै है, यो चाहिँ लोकल मकै चाहिँ हामी रोप्दैनौँ, किनभने हाइब्रिड मकै चाहिँ अलिक दुःख गऱ्यो भने राम्रै हुन्छ नि त। पानी टक्क टक्क लायो, दबाई लाए पछाडि चाहिँ राम्रै हुन्छ।
ल तलदेखि रोप्दै ल्याएको हो, यो एक खुट्टी रोप्नु छ।
अब के गर्नु, दबाई नलाउँ भन्दाखेरि पनि आफूले दुःख गरेको उब्जनी हुँदैन। अब यो जोतेको ट्र्याक्टर भाडा नै उठाउँदैन, त्यसो हुँदाखेरि अब पानी लाएर अनि दबाई लाएपछि चाहिँ अलिक राम्रो हुन्छ।
अनि यो चाहिँ समयसँगै प्रविधिको सुविधा।
हामी यसरी काम गर्दैछौँ।
यो चाहिँ मकै रोप्ने मेसिन हो। यतापट्टि चाहिँ यो चाहिँ डिएपी युरिया हाल्ने, यो चाहिँ मलको लागि भयो, यतापट्टि चाहिँ मकैको लागि भयो। यस्तो छ मकै, हाइब्रिड मकै, यो चाहिँ लोकल होइन। अनि यहाँदेखि चाहिँ यसरी झर्छ, यसरी। यहाँनिर मेरो मल र मकै पो खेर गयो होला हौ, झर्छ यसरी टक्कसँग। यहाँ चाहिँ पोखिन्छ भनेर छोप्ने ठाउँ पनि छ। यस्तो छ, पैसा भए सेवा सुविधा टन्नै छ झापातिर। म चाहिँ फेरि पनि लाग्छु। उनको खुट्टी पनि कसो यतै नक्का खुट्टी पसले हुन्छ सबलाई।
Thanks for watching. अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। भोलि चाहिँ हाम्रो यस्तै काम रहनेछ। यहाँ भिडियोमा पनि देख्दै हुनुहुन्छ, यता फोटोमा पनि देख्दै हुनुहुन्छ, यस्तै काम रहनेछ। र भोलि एक दिन पछाडि चाहिँ यो सालको लागि चाहिँ धान थन्क्याउने काम सक्यो।